नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। रवि लामिछाने र बालेन शाह यी ती दुई नाम हुन् जो अहिले अधिकांश नेपालीले कुनै राम्रो कामको उदाहरण दिँदा नेता त यस्तो पो होस् भनेर लिने गरेका छन्। यी दुई नाममा पनि एक रोज्नु पर्यो भने धेरैले बालेन शाहको नाम नै रोज्ने गरेका छन्। एउटा पालिकाको प्रमुख भएर बालेन शाहले जे जे गरिरहेका छन् ती अधिकांश कामहरू तारिफ योग्य नै छन्। त्यसैले बालेनको नाम लिनु स्वाभाविक पनि हो। कतिपय काम सांसद र स्वयं गृहमन्त्री हुँदा पनि रवि लामिछानेले गर्न नसकेका काममा पनि बालेन अब्बल देखिएका छन्। यसैबीच केही अघि मात्रै रवि लामिछानेले आन्दोलन गर्दा सार्वजनिक सम्पत्तिको क्षति भए आयोजकलाई भरपाई गराउने निर्णय गरेका थिए, जसलाई बालेनले सार्थक बनाएका छन्। बालेनले हालै राप्रपाले गरेको आन्दोलनको फोहोर र क्षतिका लागि भन्दै जरिवाना ठट्टाएका छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। काठमाडौँमा आन्दोलन गर्दा फोहोर गर्नु अघि सावधान। आन्दोलनमा फोहोर गर्दा राप्रपालाई 5000 जरिवाना। आन्दोलन गर्दा फोहोर गर्नेलाई कारवाही गर्ने चेतावनी। के तपाई काठमाडौँमा आन्दोलन गर्ने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सावधान, नत्र तपाई पनि बालेनको जरिवानाको शिकार बन्नुहोला। किनभने बालेन सिटीका नामले समेत चिनिन थालेको काठमाडौँ महानगर क्षेत्रमा आन्दोलन गर्दा अहिले नियम कडा छ। अर्थात् अब काठमाडौँका सडक होस् वा कुनै पनि ठाउँ, जहाँ पनि आन्दोलन गर्दा फोहोर पारेमा जरिवाना हुने भएको छ, जसको पहिलो शिकार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा बनेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले राप्रपालाई 5222 रुपैयाँ 81 पैसा जरिवाना तोकेका छन्। आन्दोलनका क्रममा फोहोर गरेको र ट्राफिक आइल्यान्डमा समेत क्षति पुर्याएको भन्दै बालेनले राप्रपालाई उक्त जरिवाना तोकेर पत्र पठाएका हुन्। सरकारको विरोध होस् वा कुनै कुराको खबरदारी गर्न काठमाडौँ साझा स्थल बन्दै आएको छ। आफ्ना असन्तुष्टि पोख्नेदेखि आलोचना गर्न, धरना बस्न, अनसनदेखि विरोध गर्नेहरूको हुल दिनौंजसो काठमाडौँमा देखिने गरेको छ। साना ठुला सबै राजनीतिक समूह र दलहरूले समेत आफ्ना एजेन्डा उठाउने थलो पनि काठमाडौँ नै हो। पञ्चायती कालदेखि नै साना ठुला सबै खाले जनसङ्घर्ष र आन्दोलन घोषणा हुने काठमाडौँ एक प्रकारले प्रदर्शन र आन्दोलन गर्नेहरूको तीर्थस्थल नै मानिन्छ। तर यस्ता विरोध होस् वा आन्दोलन गर्दा काठमाडौँमा कहिले सार्वजनिक सम्पत्तिको क्षति त कहिले फोहोर हुने गरेको छ, जसलाई नियन्त्रण गर्न बालेनले महानगर क्षेत्रमा नियम कडा बनाएका छन्। गत चैत 27 गते राजतन्त्रको वकालत गर्दै राप्रपाले आन्दोलनका क्रममा फोहोर गरेको र ट्राफिक आइल्यान्डमा समेत क्षति पुर्याएको भन्दै बालेनले 5222 रुपैयाँ 81 पैसा जरिमाना तोकेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा काठमाडौँको भ्रिकुटी मण्डप र भद्रकाली केन्द्रित आन्दोलन भएको थियो। सोही आन्दोलन गर्ने क्रममा जताततै फोहोर गरेको भन्दै फोहोर मैला व्यवस्थापन ऐन 2068 को दफा 39(1 बमोजिम 5000 रुपैयाँ जरिमाना ब्याङ्क दाखिला गर्न महानगरले पत्र पठाएको छ। यस्तै ट्राफिक आइल्यान्डमा पुगेको क्षतिको मर्मत गर्न 222 रुपैयाँ 81 पैसा जरिमाना महानगरले तोकेको छ। देशमा भएका राजनीतिक दल, नेता तथा कार्यकर्ताहरूमध्ये कसैको अत्याधिक चर्चा हुन्छ भने उनी हुन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। मुलुकको राजधानी रहेको काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएर मेयर बनेका बालेनले लिने हरेक निर्णय र कामले देशैभरि तरङ्ग फैल्याउने गरेको छ। युवाहरूको हितमा काम गर्ने हुटुटीले युवा पुस्तामा छाएका बालेन राप्रपालाई जरिमाना तोकेर फेरि चर्चामा आएका छन्। सङ्घीय राजधानी भएकै कारण काठमाडौँमा आन्दोलन, जुलुस तथा प्रदर्शन दैनिक जसो हुने गर्छ। आफ्ना आवाजहरू सरकार समक्ष पुर्याउन काठमाडौँमा हुने आन्दोलनमा सार्वजनिक सम्पत्ति क्षति तथा फोहोर मैला पनि हुँदै आएको छ। तर अहिलेसम्म आन्दोलनकारीलाई कसैले जरिवाना तिराएको थिएन। यसको सुरुवात मेयर बालेन शाहले गरेका छन्।
बालेन शाहलाई समग्र रूपमा हेर्ने हो भने उनको काम क्रियाकलापप्रति धेरै असन्तुष्टि जनाउने ठाउँ छैन। जस्तो 46 सालपछि केही वर्षसम्म अल्पमतको अराजकता, एमाले जुलुस निकाल्यो भने गमला सबै फुट्ने, रेलिङ जम्मै भाँचिने, यो साना साना रुख बुट्यानहरू जम्मै भाँच्ने है। राजनीतिक दल, ठुला दल अथवा राजनीतिक दल भयो भन्दैमा जे पनि जे मनलाई गर्ने, बालेनले जस्तै उनीहरूलाई जरिवाना गर्ने अथवा नसिहत दिने हिम्मत गरेको भए एउटा संस्कृति, एउटा संस्कार विकसित हुन मद्दत गर्थ्यो। त अब बालेनले जे गर्यो ठिकै गरेको छ, नराम्रो छैन। किनभने बालेनको एउटा सुविधा के हो भने उनलाई आफूभन्दा माथि नेताहरूको मुख पनि ताक्न परेको छैन, आफूभन्दा तल कार्यकर्ताहरूलाई पनि बोझ बोक्नु परेको छैन। यसैले बालेन हो। अब हर्क साम्पाङ छ, को छ, राम्रो गर्यो नगरेन, तर गर्न त खोज्या छन्। यो नराम्रो, योभन्दा अगाडि त्यो एमालेको एउटा होइन, एउटा के एउटा विद्यासुन्दर शाक्य, खै अनुहारमा त गोरो काम गोरो।
गृहमन्त्री रवि लामिछानेले आन्दोलनका क्रममा सार्वजनिक सम्पत्ति क्षति भए आयोजकलाई भरपाई गराउने निर्णय यसअघि गरेका थिए। गृहमन्त्री लामिछानेले निर्णय मात्रै गरिरहँदा बालेनले भने यसको सुरुवात नै गरेर देखाइदिएका छन्। रवि लामिछानेले बोलेर छाडेको कुरालाई बालेनले काम मार्फत नै प्रमाणित गरिदिएका छन्। यसको सुरुवातमा नै राप्रपालाई जरिवाना तोकेका बालेन अब कसैलाई नछोड्ने मुडमा छन्, जसका कारण अब काठमाडौँ केन्द्रित हुने आन्दोलनमा आयोजक सचेत हुनुपर्ने देखिएको छ। बालेनको यो कदमले विगतमा हुने गरेका सार्वजनिक सम्पत्ति तोडफोड तथा फोहोर नियन्त्रण हुने देखिएको छ, जसलाई अधिकांशले सकारात्मक रूपमा लिएका छन्।
बालेनले गरेको यहाँको राम्रो लाग्छ मलाई चाहिँ। यस्तै गर्ने खालको चाहिँ एक दुईजना अर्को बालेन शाह जस्तै होस् भन्छु।
पहिल्यैदेखि नै अब बालेन शाह उसको अब जसले राम्रो काम गर्छ त्यसको समर्थक हो। अब त्यसको लागि अब बालेन शाहजीले गर्नुभएको अब युवा हुन्, अब एकदम राम्रो गर्नुभएको छ। अहिले युवाहरूको चाहना अनुरूपको काम गर्नुभएको छ। अब जुनसुकै काम पनि अब पहिलादेखि गरिरहेको काम अब सुधारको लागि त अब अवरोध त आइहाल्छ, भए पनि अब उहाँले गर्नुभएको काम अब जुनसुकै काम पनि अब मलाई चाहिँ एकदम राम्रो लाग्छ र पनि उहाँको अब आत्मादेखि नै अब राम्रो गर्ने मान्छेको अब हामीले सपोर्ट गर्नुपर्छ।
मलाई चित्त बुझेको छ, धेरै राम्रो काम हो। बालेन शाहले गरेको काम एकदम राम्रो हो, सराहनीय हो। बालेन शाहले यस्तै काम गर्दै गयो भनेदेखि हाम्रो देश विकास हुन्छ र महानगर पनि राम्रोसँग विकास हुन्छ।
अहिले यो मेयरले गरेको कामहरू त देखिरहेछौँ होइन, अरू नेताहरूले भन्दा उहाँले धेरै राम्रो काम गरिरहनु भएको छ। उहाँ जस्तो नेताहरू भयो भने चाहिँ हाम्रो देश चाहिँ अझै विकास हुन्छ जस्तो लाग्छ हामी जस्तो युवाहरूलाई चाहिँ, त्यही नै हो।
राम्रै लाग्छ एउटा हिसाबले होइन। कोही कोही त अब विरोध गर्नेहरू पनि हुन्छन्, तर मलाई त राम्रै लाग्छ। किनभने फुटपाथहरू हामी नेटवर्कको साथ चाहिँ होइन हिँड्न पायो, अनि ठाउँ ठाउँमा रुखहरू रोपेछ होइन। अब बेलुका हिँड्दाखेरि त उता माइतीघरबाट होइन विदेशमा गए जस्तो फिलिङ हुन्छ। बत्तीहरू चट्ट होइन रुखहरूमा राखिरहेछ, राम्रै छ।
ठिक छ, काम गराइको अलिअलि कार्यशैली नमिलेको काम यो तरिकाले रफ्तारमा जाँदा देशको विकास र देश परिवर्तन गर्न सहज हुन्छ, तर अलिअलि कार्यशैली चाहिँ नमिलेको हो। नेपाल सरकारको मातहतमा छैन र यो नेपाल सरकार पनि महानगरको नियन्त्रणमा रहेको छ भन्ने ढङ्गले जुन मेयर साहब जानुभएको छ त्यो राम्रो होइन र स्थानीय तह आफ्नो तहको सरकार सञ्चालन गर्न ठिक छ, यो गरी जानुपर्छ विकास।
मलाई राम्रै लागेको छ। उहाँले अब मान्छे बस्नको लागि बनाइदिनु भएको छ अब बस पार्कमा। त्यस्तै अरू पनि सुधारहरू धेरै नै राम्रो छ। गुण उहाँमा देखिएको राम्रो देखिएको छ। राजनीतिक व्यक्ति राम्रो देखिएको छ उहाँ।
आन्दोलनका नाममा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र फोहोर गर्ने वा क्षति पुर्याउनेलाई जरिवाना तिराउने बालेनको निर्णयले अब हुने काठमाडौँ केन्द्रित आन्दोलनमा आयोजकले सजगता अपनाउनु पर्ने देखिएको हो। आयोजक सचेत भए भने विगतमा आन्दोलनका क्रममा हुने गरेको सार्वजनिक सम्पत्तिको क्षति कम हुने र फोहोर नियन्त्रण हुने आम सर्वसाधारणको विश्वास छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा अभिषेक सुनारको रिपोर्ट। हो, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले राप्रपालाई 5222 रुपैयाँ 81 पैसा जरिवाना तोकेका छन्। आन्दोलनका क्रममा फोहोर गरेको र ट्राफिक आइल्यान्डमा क्षति पुर्याएको भन्दै बालेनले राप्रपालाई उक्त जरिवाना तोकेका हुन्।
बालेनको यो निर्णयले अब काठमाडौँ केन्द्रित आन्दोलनमा आयोजकले सजगता अपनाउनु पर्ने देखिएको छ। काठमाडौँ महानगरको इतिहास कायम राख्ने तथा मिचिएका सार्वजनिक सम्पत्ति जोगाई राख्ने बालेनले थालेका कामको प्रशंसा भइरहेको बेला बालेनले लिएको यो निर्णयको पनि तारिफ भइरहेको छ। यो सबै पालिका र तिनका जनप्रतिनिधिहरूले सिक्न जरुरी छ। कार्यक्रममा एकैछिन ब्रेकपछि ऐतिहासिक मगर गाउँको नाम हराउने चिन्ता र नेपालमा गायब बनेको विश्वको सबैभन्दा ठूलो मण्डला सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। 8 वर्षदेखि 84 वर्षीय एक जापानी नागरिक धेरै पटक नेपाल आउजाउ गरिरहेका छन्। उनी पटक पटक नेपाल आउनुको एक मात्रै कारण हो, उनले प्रदर्शन गर्न नेपाल ल्याएको विश्वको सबैभन्दा ठूलो विश्व शान्ति मण्डला नेपालबाटै गायब भएपछिको खोजी। 70 मिटर लम्बाइ र 50 मिटर चौडाइको 2000 किलोको विश्व शान्ति मण्डला सन् 2016मा प्रदर्शनमा ल्याइए यता नेपालबाट गायब भएको छ, जसलाई बौद्ध धर्म संरक्षण समितिका अध्यक्ष सूर्यबहादुर थकालीले गायब बनाएको आरोप छ। यता पृथ्वीनारायण शाहले ललितपुरको भैँसेपाटी स्थित बसाएको ऐतिहासिक बस्ती मगर गाउँको नाम मन्त्री क्वार्टर बनेपछि हराउने चिन्ताले अहिले स्थानीयलाई पिरोलेको छ। आखिर के छ त यी दुई प्रकरणको वास्तविकता, हेरौँ यो रिपोर्ट। विश्वकै ठूलो 2000 केजीको थान्का नेपालबाट गायब। सूर्यबहादुर सम्पर्कविहीन बन्दा नियामक गुहार्दै जापानिज। मन्त्री क्वार्टर बनेपछि मगर गाउँको अस्तित्व नै सङ्कटमा। 16 देशका 10,000 भन्दा बढी स्वयंसेवकले 3 वर्ष लगाएर बनाएको विश्व शान्ति मण्डला 8 वर्षदेखि नेपालमा हराइरहेको छ। विश्वको सबैभन्दा ठूलो मण्डला दाबी गरिएको मण्डला सन् 2016मा नेपाल ल्याइए यता गायब बनेको छ। यो मण्डला नेपाल जापान दौत्य सम्बन्धको 60औं वर्षका अवसरमा सन् 2016 नोभेम्बर 11 र 12 तारिकमा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला, नोभेम्बर 18 र 19मा पोखरा रङ्गशाला र नोभेम्बर 25 र 26मा लुम्बिनी मैदानमा प्रदर्शन गरिएको थियो। नेपालमा मण्डला प्रदर्शनीको नेतृत्व नेपाल बौद्ध धर्म संरक्षण समितिका अध्यक्ष सूर्यबहादुर थकालीले गरेका थिए। तर उनै सूर्यबहादुरले यो मण्डला गायब बनाएको भन्दै 84 वर्षीय जापानी नागरिक कातागिरी याचुतादा पटक पटक मण्डला खोज्न नेपाल आएर भौतारिने गरेका छन्। मण्डला फिर्ता लिन 84 वर्षीय जापानी नागरिक कातागिरी याचुतादा धेरै पटक नेपाल आइसकेका छन्। मण्डला फिर्ताको पहल गरिदिन उनले नेपाल सरकारसँग पटक पटक अनुरोध पनि गरिरहेका छन्, तर उनले मण्डला पाउन भने सकेका छैनन्। उनले जापान स्थित नेपाली राजदूतावासदेखि नेपालका विभिन्न मन्त्री, उच्च पदस्थ प्रहरी अधिकारी, स्थानीय प्रशासन सबैलाई आग्रह गरिसकेका छन्। तर भगवान गौतम बुद्धको जीवनीमा आधारित रहेर चित्रण गरिएको विश्व शान्ति मण्डला अझै गायब छ। 2000 किलोग्रामको मण्डला सूर्यबहादुरले नेपालमा ल्याएर गायब पारेको आरोप लगाइएको छ। सूर्यबहादुरको संयोजकमा दोस्रो पटक मण्डला नेपाल ल्याइएको थियो। पहिलो पटक सन् 2012मा नेपालमा प्रदर्शन गरेपछि 7 दिनमा नै फर्काइएको मण्डला दोस्रो पटक ल्याउँदा भने थकालीले नफर्काएको र अहिले सूर्यबहादुर नै सम्पर्कविहीन भएको याचुतादा पक्षले बताएको छ।
नेपाल र जापान बिचको 60औं वर्षको दौत्य सम्बन्ध स्थापना भएको उपलक्ष्यमा फेरि पनि एकचोटि प्रदर्शन गरौँ न भनेर उहाँले अनुरोध गर्नुभयो। सोही अनुरोध अनुसार चाहिँ हाम्रो कातागिरी जापानिज नागरिक कातागिरीले चाहिँ सहजै रूपमा स्वीकार गरेर यसलाई नेपाल पठाइदिनु भयो। किनकि 2012मा प्रदर्शन भयो, तुरन्त पठाइदिइहाल्नु भयो उहाँले जापानमा। अब गौतम बुद्ध जन्मेको ठाउँको मान्छेले अब यस्तो के नराम्रो गर्ला र भन्ने उद्देश्यले उहाँले पठाइदिनु भयो। र पठाउनु भएपछि 2016मा प्रदर्शन पश्चात चाहिँ नै यो जापानमा फर्काउने काम भएन। किन जापानमा फर्काउने काम भएन भनेर उहाँलाई धेरै सम्पर्कहरू गर्न कोसिस गरियो, तर उहाँ सम्पर्कमा आउनु भएन। र नेपाल पनि कतिपटक आउनुभयो, उहाँ सम्पर्कमा आउनु भएन। तत्कालीन जापानमा हाम्रो राजदूत प्रतिभा राणाज्यूलाई नै उहाँले एउटा चिठी पठाउनु भएको छ, यो जापानमा फर्काउनुको लागि आवश्यक छ गरिदिनु होला भनेर। त्यसपछि त्यही चिठीको आधारमा संस्कृति नागरिक तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले उहाँलाई 7 दिनभित्रको स्पष्टीकरणको चिठी लेख्नु भएको छ। त्यसपछि उहाँले जुन चाहिँ 2073 सालमा चाहिँ यो थाङ्का मगाउँदाखेरि यो भन्सार विभागमा चाहिँ उहाँले एउटा निवेदन दिनुभएको छ। अब यो चाहिँ निःशुल्क रूपमा प्रदर्शन गर्ने भएको हुनाले भन्सार छुट पाऊँ भनेर उहाँले निवेदन दिनुभएको छ। त्यसमा चाहिँ हाम्रो चाहिँ भन्सार महानिर्देशकज्यूले एउटा तोक आदेश पनि त्यहाँ गर्नुभएको छ, जसमा लेखेको छ जापानमा फिर्ता हुने गरी लगत राखी यसलाई चाहिँ जाँच पास गरिदिनु होला भनेर उहाँले एउटा तोक आदेश गर्नुभएको छ। यो तीनवटा प्रमाण नै पर्याप्त छ, यसलाई अरू केही खोज्नु पर्दैन।
याचुतादा र नेपाली नागरिक सूर्यबहादुर बीचको भेटमा विश्वकै ठूलो मण्डला बनाउने सोच बनेको थियो। नेपालमा निर्मित थाङ्का बेच्न जापान पुगेका सूर्यबहादुरले आफूले विश्वको ठूलो थाङ्का बनाउन सक्ने विश्वास याचुतादालाई दिलाएका थिए। विश्वमा भएको लडाईँ झगडाले अशान्ति मचिरहेको बेला विश्व शान्तिको कामनाका लागि बुद्धको जीवनीमा आधारित विश्वको सबैभन्दा ठूलो थाङ्का बनाएर प्रदर्शन गर्ने र त्यसबाट प्राप्त सहयोग रकमले एसियाली मुलुकमा बालबालिकाको सहयोग गर्ने उनीहरूको योजना बनेको थियो। योजना अनुरूप 3 वर्ष लगाएर सन् 2002मा उक्त थान्का निर्माण सम्पन्न पनि भयो। 70 मिटर लम्बाइ र 50 मिटर चौडाइको उक्त थान्का बनिसकेपछि जापान, भारत, हवाई, मंगोलिया लगायतका देशमा प्रदर्शन भयो भने सन् 2012मा सूर्यबहादुर थकालीको संयोजकत्वमा नेपाल ल्याइएको थियो। त्यतिबेला नेपालमा प्रदर्शन गरेर 7 दिनमै जापान फिर्ता गरिएको थान्का सन् 2016मा दोस्रो पटक ल्याइएपछि भने सूर्यबहादुरले गायब पारेर आफ्नो कोठामा लगेर थन्काएर राखेको आरोप छ। थान्का फर्काउन पटक पटक सम्पर्क गर्दा पनि सूर्यबहादुर सम्पर्कमा आएका छैनन्, जसले अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि धमेलिएको छ। प्रदर्शनमा ल्याएर थान्का गायब पार्ने मात्र होइन, नेपालमा ऐतिहासिक कालका धेरै चिजहरू गुमनाम बन्दै आएका छन्। यस्तोमा ललितपुर महानगरपालिका 18 भैँसेपाटी स्थित मगर गाउँ पनि एक उदाहरण बनेको छ। ऐतिहासिक कालदेखि स्थापित भएको मगर गाउँमा सङ्घीय मन्त्री, प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको आवास निर्माण भएपछि मगर गाउँको परिचय मेटिने भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन्। भैँसेपाटी स्थित सैबु मगर गाउँमा सङ्घीय मन्त्रीहरूको आवास निर्माणाधीन छ भने प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको आवास निर्माण भइसकेको छ। ऐतिहासिक महत्त्व बोकेको मगर गाउँमा करिब 124 रोपनी जग्गामा मन्त्रीहरूको क्वार्टर बनेपछि ठाउँको नाम बदलिएको स्थानीयहरूको गुनासो छ।
यो मगर गाउँ भनेको अहिले मात्रै होइन, अब पृथ्वीनारायण शाहले एकीकरण गरेपछि नै यहाँ चाहिँ नि मगरहरू बसेर आएर बस्नु भए भएर त्यो बेलादेखिको मगर गाउँ त्यति सजिलै त मेटिन्न। तर पनि अब एउटा के हुनसक्छ भने अब यहाँ मन्त्री क्वार्टर आएपछि, मन्त्री क्वार्टर आएर बसिसकेपछि यो मगर गाउँ भन्दा पनि अब मन्त्री क्वार्टरले चिनिने हो कि भन्ने मान्छेलाई चिन्ता चाहिँ नि हामीलाई पनि त्यसको विषयमा छ। तर पनि मन्त्री क्वार्टर आएर बस्या त ठिकै हो, तर पनि अहिले यो मन्त्री क्वार्टरले गर्दाखेरि जुन हाम्रो यो मन्दिर भयो, यो पेरिफेरीको जुन विकासहरू हुनुपर्ने हो त्यो चाहिँ नि भएको छैन। अब त्यसको लागि चाहिँ उता 11 मिटरको बाटो भनेर चाहिँ नि त्यसको विवाद भइरहेछ। यहाँ हाम्रो खुल्ला चाहिँ नि त्यो ब्याडमिन्टन खेलिरहेको छ, जुन त्यो खुल्ला के भन्छ यसलाई, खुल्ला क्षेत्र राख्ने भन्ने त्यसमा पनि विवाद रहेछ। मन्दिरको कुरामा पनि अलिकति जग्गा छोड्ने भन्ने त्यसमा पनि विवाद भइरहेछ। अब बिस्तारै विकास होला, मन्त्रीहरू आएर बसिसक्ने भएपछि बाटोघाटो पनि राम्रो होला। तर अब हामी चाहिँ नि हेर्दैछौँ कि हामीले चाहिँ नि त्यहाँ एउटा सरोकार समिति भनेर गठन गरेका छौँ, त्यो बारेमा चाहिँ नि हामीले धेरैचोटि गएर कुरा पनि गरिसक्यौँ। अब त्यसको चाहिँ नि कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने मात्रै चिन्ता हो।
सङ्घीय मन्त्रीका लागि 96 रोपनी, प्रदेश प्रमुख र मुख्यमन्त्रीका लागि 27 रोपनी 12 आना जग्गामा आवास निर्माण भइरहेको छ। मन्त्रीहरूको आवास निर्माण भएपछि विवाद भने निरन्तर हुँदै आएको छ। 11 मिटरको बाटो छाड्नुपर्नेमा नछाडिएको, पशुपति मन्दिरका लागि जग्गा छोड्नुपर्नेमा नछोडिएको, ब्याडमिन्टनका लागि खुला क्षेत्र राख्ने लगायतका विषयमा स्थानीयहरू पहिलेदेखि नै असन्तुष्ट छन्। यस्ता असन्तुष्टिका बीच पृथ्वीनारायण शाहका पालामा नै स्थापित मगर गाउँको नाम नै परिवर्तन हुने चिन्ता स्थानीयलाई छ। 51 घरमा 200 भन्दा बढी मगर समुदायको बसोबास रहेको यस क्षेत्रको नाम परिवर्तन हुने चिन्ताले स्थानीयले गत वर्ष मगर स्तम्भ नै निर्माण गरे। मगर गुठी र स्थानीय अगुवाहरूको रोहबरमा स्थापित स्तम्भमा मगर गाउँको ऐतिहासिक महत्त्वको विषय लेखिएको छ।
1953को नक्सामा टोपोग्राफिकल म्यापमा चाहिँ मगर गाउँ भन्ने स्पष्ट उल्लेख छ। अहिले पनि तपाईँहरूले एडिटेड म्याप हो त्यो, मगर गाउँ भन्ने उल्लेख छ। र अब मगर गाउँको अस्तित्व जोगाउनलाई अब म अहिले हाम्रो एउटा गुठी छ, गुठी परिवार छ, 51 घरको मगर गुठी परिवार छ। मलाई जहाँसम्म लाग्छ यो अहिले हल्ला चलाइरहेको चाहिँ यसमा विभिन्न पोलिटिक्स कुराहरू होला होइन। अब यहाँ भनौँ न पोलिटिक्स घुसेको हुन्छ कि सबै ठाउँमा। र हामी चाहिँ यहाँ यो धेरै पुस्ता हामी बसिसकेका हुनाले यो मगर गाउँ मगर गाउँ नै हो।
मगर गाउँको परिचय जोगाउन मगर गुठीले भूमिका खेलिरहेको छ। शाहकालीन राज्यदेखि नै मगर गाउँको इतिहास भएको हुँदा कतिपयले भने सजिलै परिचय नमेटिने विश्वास गर्छन्। नेपाल एकीकरण गर्ने क्रममा बहादुर मगर जातिले आफूलाई ठूलो सहयोग गरेको भन्दै विक्रम सम्वत 1769 सालमा पृथ्वीनारायण शाहले भैँसेपाटीमा गोर्खा पिपलथोक थाकथलोका जगतजित थापालाई 500 रोपनी जग्गा लालमोहर लगाएर दिएको इतिहास शिलापत्रमा उल्लेख गरिएको छ। अन्य राज्यको आक्रमणबाट काठमाडौँ उपत्यकालाई जोगाउन एकीकरण अभियानमा महत्त्वपूर्ण सहयोग गरेका साहसी र बहादुर मगर जातिलाई उपत्यका छिर्ने गौडा कुर्न उपत्यकाको विभिन्न स्थानमा जग्गा दिई बसोबास गराउने क्रममा भैँसेपाटीमा 500 रोपनी जग्गा दिएको मगर गाउँमा स्थापित शिलालेखमा उल्लेख छ। समय अनुसार बस्ती बढ्दै गएपछि उक्त क्षेत्र सैबु मगरको नामले परिचित भएको थियो, तर त्यो नाम पनि हराउने चिन्ता अहिले स्थानीयमा छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा अभिषेक सुनारको रिपोर्ट। हो, ऐतिहासिक कालदेखि ललितपुरको भैँसेपाटी स्थित स्थापित मगर गाउँमा मन्त्री क्वार्टर बनेपछि परिचय मेटिने भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन्। मगर गाउँमा सङ्घीय मन्त्री, प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको आवास निर्माण भएपछि मगर गाउँको सट्टा मन्त्री क्वार्टरका नामले ठाउँ चिनिने चिन्ता स्थानीयलाई छ। यता भगवान गौतम बुद्धको जीवनीसँग आधारित रहेर चित्रण गरिएको विश्वकै सबैभन्दा ठूलो मण्डला सन् 2016मा नेपाल ल्याइए यता गायब भएपछि जापानी नागरिक यसको खोजीमा पटक पटक नेपाल आएर भौतारिने गरेका छन्। मण्डला फिर्ता गराउन 84 वर्षीय ती जापानी नागरिक नेपालका मन्त्रालय, प्रशासन तथा अड्डा अदालत धाएर निराश बन्दै जापान फर्किएका छन्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।